नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिले भने हामी पढाइ सम्बन्धीकै कुराहरू लिएर आएका छौँ। जस्तो कुन दिशामा फर्केर पढ्दाखेरि चाहिँ पढाइ राम्रो हुन्छ भन्ने कुराहरूमा हामी थोरै छलफल गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। पढाइ सम्बन्धी नै कुरा गर्ने क्रममा चाहिँ हामी कुन दिशामा फर्केर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा गर्छौँ। जस्तै कतिपय स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि जति पढ्नुहुन्छ त्यो पढेअनुसार आउँदै आउँदैन, जति एकदमै धेरै पढ्नुहुन्छ त्यो पढेअनुसार आउँदै आउँदैन। एकदमै मन लगाउनुहुन्छ पढाइमा, तर जब एक्जाम दिन जाने बेला आउँछ त्यो अनुसार त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन दिनुपर्ने चिज हो एक्जाममा हामीले त्यो माइन्डमा आउँदै आउँदैन। त्यो के कारणले भन्दाखेरि तपाईँ पढेको स्थान, तपाईँ पढ्न बसेको स्थान अशुद्ध भएको, नेगेटिभ भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी कस्तो स्थानमा बसेर पढ्ने भन्ने कुराहरूमा थोरै छलफल गरौँ। जस्तै जहिले पनि हामी पढ्दाखेरि चाहिँ पूर्वपट्टि फेस गरेर सकिन्छ भने पूर्वपट्टिकै डिरेक्सन भएको रुममा अथवा दक्षिणपट्टि डिरेक्सन भएको रुममा पढ्दाखेरि एकदमै राम्रो हुन्छ। पूर्वपट्टि डिरेक्सन र दक्षिणपट्टिको डिरेक्सनमा, र त्यो पनि सकिन्न भने यता उत्तरपट्टिको डिरेक्सनमा पनि, किनकि लाइफ फोर्स इनर्जी र मेटल फोर्स इनर्जी भनेको पूर्व र उत्तरपट्टिको साइडबाट आउँछ। दक्षिणपट्टिको साइडमा गएर पढ्नुहुन्छ भने पूर्व फेस गरेर पढ्नुहोस् र पूर्वपट्टिको साइडमै पढ्नुहुन्छ भने पनि पूर्व फेस गरेर पढ्नुहोस् र उत्तरपट्टिको साइडमा गएर पढ्नुहुन्छ भने फेस चाहिँ पूर्व अथवा उत्तर गरेर पढ्नुहोस्। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पढाइलाई अलिकति राम्रो हुन सक्ने सम्भावना छ। पश्चिमपट्टि अलिकति फेस गरेर पढ्नुभयो भने अनि दक्षिणपट्टि फेस गरेर पढ्नुभयो भने, उत्तरपट्टि फेस गरेर पढ्नुभयो भने एकदम कन्फ्युज भइरहेको हुन्छ, माइन्ड कन्फ्युज भइरहेको हुन्छ, पढेका कुराहरू माइन्डमा नबस्ने सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्वपट्टि फर्केर चाहिँ पढ्दाखेरि राम्रो हुन्छ र पढ्दाखेरि जहिले पनि पूर्व फेस गरेर चाहिँ पढ्ने टेबललाई चाहिँ ब्लू कलरको टेबलमाथि बुकहरू राखेर पढ्न सक्नुहुन्छ। बुक कपीहरू केही राख्नु छ भने ब्लू कलरको टेबलमाथि राखेर पढ्न सक्नुहुन्छ। यसले गर्दाखेरि पढाइलाई एकदमै राम्रो गर्ने शास्त्रीय मान्यता रहेको छ। आजको लागि भने पढाइको लागि हामीले चाहिँ यस्ता टिप्सहरू दियौँ। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी प्रतिक्रिया दिनेछौँ। र पर्सनली ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि चिज को जान्न चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छन् तपाईँको, कुनै पनि क्वेसनहरू छन् भने डाइरेक्टली मलाई फोन पनि गर्न सक्नुहुन्छ। तल लिङ्कमा गएर हाम्रो वेबसाइटहरू पनि ओपन गर्न सक्नुहुन्छ र डाइरेक्टली फोन पनि गर्न सक्नुहुन्छ। आजको लागि पनि बिदा माग्न चाहन्छु। नमस्ते।